बालेन शाह र रवि लामिछानेले गुटको कुरै नगर्नुहोस् भन्नुभएको छ।
म त्यो बारेमा केही थाहा छैन, म बोल्न पनि चाहदिनँ।
तपाईँलाई थाहा छैन, पार्टीको केन्द्रीय सदस्य उठ्नु भएको छ।
होइन, त्यो चाहिँ
पार्टी गुटले पार्टीको जीवनमा कस्तो असर गर्छ भन्ने पनि थाहा छैन तपाईँलाई?
होइन, त्यो बारेमा म बोल्न चाहदिनँ।
ए, बोल्न चाहनुहुन्न?
Thank you, thank you.
तपाईँको नाम चाहिँ भनिदिनुहोस्।
Sharmila Khanal, लुम्बिनीबाट। म चाहिँ केन्द्रीय सदस्य भूगोलबाट उठ्दैछु। शर्मिला
तपाईँको उम्मेदवारी के को लागि?
केन्द्रीय सदस्यको लागि।
मैले भन्नु खोजेँ के गर्नुहुन्छ राजसभामा केन्द्रीय सदस्य भइसकेपछि?
म चाहिँ एउटा पुँजी बजार सङ्घको विभागको समितिको सदस्य पनि हो होइन, अनि म चाहिँ पिएचडी गर्दै गरेको विद्यार्थी पनि हो र म स्टक मार्केटदेखि लिएर इन्भेस्टमेन्ट सेक्टरमा लामो समयदेखि काम गरेको हुनाले चाहिँ महिलाहरूलाई चाहिँ एउटा इन्भेस्टमेन्ट सेक्टरदेखि लिएर फाइनेन्समा अगाडि बढाउनको लागि र सम्पूर्णलाई चाहिँ एउटा प्यासिभ इन्कमको लागि इन्करेज गर्ने हिसाबले चाहिँ म उठ्न चाहेको।
अनि दोहोरो पद नलिने भन्ने रासोपाको उद्देश्य पनि छ। तपाईँले दुई तिन ठाउँमा भारी किन बोक्नु पर्यो? आफ्नो ठाउँको काम गर्नुहोस् न फटाफट।
त्यो यस्तो हो सर, अहिले चाहिँ म विभागको सदस्य छु होइन, अब केन्द्रीय सदस्य त मेरो के हुन्छ होइन, त्यो अनुसारले काम गर्दै जानेछु।
हस्, धन्यवाद।
धन्यवाद, thank you, thank you.
मान्यज्यू नमस्कार। नमस्कार।
ल्याउनु न। ए उहाँको कुरा के छैन।
मलाई मार्छन् भने म अहिलेसम्म 2 वर्ष भयो घुमै घर बसेको थिएँ, आज निस्केर आएको छु। हजुरहरूको अगाडि मार्लान् भनेर म हजुरहरूको अगाडि आएको छु। मेरो आमाको 9, मेरो घर पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 13 खौला लाँकुरी सिलीगोड गैराथोक पर्छ। मेरो आमाको 2074 साल भदौ 5-6 गते घरभित्र विवश हत्या गरेर घरबाट बाहिर तालचा लगाइएको थियो। त्यो हत्यामा हामी छोरा 3 घन्टाको दूरीमा म हुँदाखेरि म 2 घन्टामा घर पुग्ने अवस्थामा पनि मलाई मेरो आमाको हत्यासम्म देख्न नदिइकन, मेरो आमाको घटना मुजुल्का पनि मलाई उठाउन दिएन र त्यस ओडाका ओडा अध्यक्ष सदस्य कसैलाई पनि रोबर र उपस्थिति नगराइकन मेरा आफन्त दिदी भिनाजु फुपू पुसालीहरू नजिकै हुनुहुन्थ्यो, उहाँलाई पनि खबर नगरिकन त्यसै वार्डको वडा सदस्यले अनुसन्धान अधिकृतलाई माथिबाट विचलित पारेर बोलाएर अनि एकजना अनुसन्धान अधिकृत हलदार साहब र सही साहब एकजना वार्ड सदस्य 4जना भएर हत्यामा प्रयोग गरेका अभिभावकलाई बोलाएर गाउँले बनाएर घटना मुजुल्का उठाएर आज 9 वर्ष भयो म मेरो घर जान पनि सकेको छैन। मेरो धन सम्पत्ति घर जग्गा जमिन त्यस ठाउँमा छ र मेरो आमाको मैले किटानका साथ जाहेरी दिएको त्यस वार्ड सदस्यलाई अदालत ल्याएर न्यायालयबाट सफाइ लिएर राखिदिनुहोस्। तपाईँहरूले न्यायाधीशज्यूले मान्नुहुन्छ भने म पनि मान्छु, हत्या उसले गरेकै भए पनि मान्छु, तर यसरी प्रहरीमै थन्क्याएर राखिदिँदा त मेरो चित्त बुझेन साहब। उहाँ पुऱ्याइदिनुहोस् भन्दाखेरि
छोटकरीमा हजुरको कुरा भनिदिनुहोस्, किनकि जनताहरूलाई अब यो खासमा तपाईँले उजुर बाजुर अड्डा अदालत जानुभयो कि भएन?
प्रहरी साहबले
तपाईँ सिधै माननीय ज्यू कहाँ आउनु भएको छ।
अदालतमा
माननीय ज्यूले त ऐन कानुन नियम बनाउने होला, तपाईँको त्यो मुद्दा मामिलाको काम त गर्ने होइन होला नि।
म अझ अदालतमा नि गएँ, अदालतमा श्रीमानज्यूसँग समक्ष गएँ। श्रीमानज्यू त्यति बेलाका न्यायाधीश श्रीमान सूर्यबहादुर थापाज्यूसँग जाँदा यो प्रहरीमा जानुहोस्, प्रहरीले जसरी ल्याउँछ, प्रहरीले यसको घटना मुजुल्का तयार पारेर ल्याएपछि प्रहरीले लिएर पनि गायब पारेको छ, जारी गायब पारेको छ।
लिएको लिएन प्रहरीले?
अर्को जारी लेख्न लगाएर जबरजस्ती अर्को जारी एकजनालाई हटाएर अर्को जारी लेख्न लगाएर त्यो जारी अदालतमा ल्याएर पेस गराएर 20 दिनका दिन ती अपराधीहरूलाई फेरि भगाएको, कोही इन्डिया गएका छन् भने कोही बकुलर टाँडीको केराबारीमा लुकाइएको रहेछ। मैले आफै 2 वर्षमा पत्ता लगाएर बोलाउँदा पनि
भनेपछि अब नेताको सहायताबाट तपाईँले न्याय पाउनुहुन्छ भन्ने आश गरेर आउनु भएको हो तपाईँ?
मैले अहिलेको सरकारमा भए अहिले सरकार आएपछि मैले पक्का न्याय पाउँछु भनेर म ठुलो विश्वास लिएको छु र मैले मेरो आमाको हत्या गरेको भनेर किटानी जाहेरी दिएको व्यक्ति वकिल कार्यालय हुँदै न्यायाधीशसम्म पुगेर न्यायाधीशज्यूले सफाइ दिनुहुन्छ भने म मान्न तयार छु, तर त्यो गरिएन। जारी दिएको व्यक्तिलाई नि अदालतमै ल्याइएन, वकिल कार्यालयमा ल्याएन, उसको जारी न।